र आज म एउटा कुरा घोषणा गर्न चाहन्छु, यदि चालक कुनै पनि हाम्रो गुरुजीको मृत्यु भयो, एक्सिडेन्टको कारण मृत्यु भयो, अनि उहाँ है त्यो क्याटेगोरीमा पर्छ भनेदेखि उहाँहरूको परिवारहरूलाई म एकजनालाई या श्रीमतीलाई या छोरा या छोरीलाई चाहिँ म नोकरी दिन्छु पक्का, एकजनालाई, फेरि एकजनालाई। यो चाहिँ हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको जिम्मा हो। 12 जना आज हामीले एक्सग्रेसिया बाँडेका छौँ, उहाँहरूको सबै सर्टिफाई गरेर उहाँको कागजपत्र छ छैन, किनभने हामीले नोकरीमा लाउँदाखेरि चाहिँ हामीले उहाँहरूको कागजपत्र हेर्नुपर्छ, किनभने रुल 44 एज पर 371 एफको मुताबिक चाहिँ, रुल 44 मुताबिक चाहिँ हामीले कुनै पनि एमआरमा लाओस् या एडकमा लाओस्, उनीहरूको सिक्किम सब्जेक्ट या डोमिसाइल या चाहिँ इम्प्लोइमेन्ट कार्ड चाहिन्छ है। त्यसले गर्दाखेरि जसको पनि छ है, 12 जनामा जसको पनि छ र उहाँहरूको हामी एकजना परिवारको एकजना, दुईजना भन्दिनँ म, एकजना सक्यो भनेदेखि श्रीमतीलाई, जसको हस्बेन्डको एक्सिडेन्टमा मृत्यु भयो उसको श्रीमतीलाई अनि उसको या छोरा छोरीलाई हामी लगाइदिन्छौँ पक्का। त्यसो गर्दा एउटा राहत बन्छ। अनि जो पनि परेन है, त्यो क्याटेगोरीभित्र परेन, तर उसको खालि है डोमिसाइल छैन या सिक्किम सब्जेक्ट छैन, इम्प्लोइमेन्ट कार्ड छैन भने त्यसलाई पनि म मुख्यमन्त्री कोषबाट केही फेरि फाल्टो पनि म उहाँहरूलाई प्रदान गर्छु है। व्यवसाय चलाउन उहाँहरूलाई हामी नोकरी दिनु नसक्ला, तर व्यवसाय चलाउनको निम्ति त्यो पनि हामी सपोर्ट गर्छौँ। व्यवसाय नोकरी दिनु सक्दैन कानुनन उहाँहरूलाई, तर उहाँहरूको है उहाँहरूले खालि हामीलाई भोटर कार्ड दिनु पर्यो, खालि भोटर कार्ड दियो भने मुख्यमन्त्री कोषबाट उहाँलाई हामी बिजनेस गर्ने, व्यापार गर्ने हामी दिइहाल्छौँ, ताकि उहाँहरूको जीविका चलोस्, ताकि एकजनाको मृत्यु हुँदाखेरि परिवार चाहिँ है अलपत्र नपरोस्। त्यो भनेर 12 जना यो डिपार्टमेन्ट अनि सारथी वेलफेयर बोर्डको जिम्मेवारी सही प्रकारले तपाईँले ल्याइदिनुहोस्, हामी तुरुन्त काम गर्छौँ। र हामी वर्तमान सरकार भनेको चाहिँ तपाईँहरूको सरकार हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको तपाईँहरूको गरिब जनताको सरकार हो। आज हामीले गरिबलाई कसरी न्याय दिनुपर्छ, गरिबलाई कसरी सपोर्ट गर्नुपर्छ, गरिबलाई कुन के गर्दाखेरि उहाँहरूको स्तर बढ्छ, उहाँहरूको परिवारको स्ट्यान्डर्ड बढ्छ, के गर्दा चाहिँ गरी खाने हुनसक्छ भनेर हामी गर्दैछौँ। न त भनेदेखि हामीले गाडीको बदलीमा क्यास दिँदा हुन्थ्यो त लु, आज किन वेगनर बाँड्नु लु 12वटा, त्यसको बदलीमा 1-1 लाख दिएको भए खुसी हुन्थ्यो होला नि त सबै। 1-1 लाख पायो, बेस्ट चालक सारथी एवार्ड 1-1 लाख पायो, 1,51,000 दिँदा पनि हुन्थ्यो। तर के भनेर दिउँ हामीले वेगनर? किनभने यो दियो भने उसको गरी खाने भाँडो हो यो है, 7 लाखको हो नि यो त, 7 लाखको हामीले दिउँ, यो गरी खानको निम्ति दिएको तपाईँहरूलाई, यो बेची खानको निम्ति होइन। जो पनि 12 जनाले उहाँले एकदमै है तपाईँको उहाँले कसम खानु भएको छ, 5 वर्षसम्म चाहिँ बेच्दिनँ भनेर कसम खानु भएको छ, बेच्नु भएन। बेच्यो भने चाहिँ फेरि सारथी वेलफेयर बोर्डले चाहिँ तपाईँहरूको जफ्त गर्छ गाडी। अनि ठिक छ, बेच्ने त बेच्यो, पैसा थाप्यो, तर जसले किन्यो त्यो घाटामा पर्छ, घाटामा पर्छ। हामी त त्यहाँबाट ल्याउँछौँ नि फेरि त्यो टिपेर, घाटा को पर्छ? किन्ने पर्छ। अनि हेरेर तपाईँले अब कसैको सेकेन्ड ह्यान्ड वेगनर किन्यो भने चाहिँ सारथी सम्मान दिवसमा पाएको हो कि होइन पुरा हेरेर मात्रै किन्नु। अनि डिपार्टमेन्टले पनि, ट्रान्सपोर्ट डिपार्टमेन्टले उहाँहरूको डकुमेन्टमा लेख्नुपर्छ, लेख्नुपर्छ है, बेस्ट तपाईँको ड्राइभर एवार्ड भनेर लेख्ने कि या त सारथी सम्मानको दिन पाएको भने एउटा ट्याक्क नोट चाहिँ लेख्नु पेपरमा। त्यसो लेख्यो भने त लान्दैन नि, त्यो सानो लेख्नु सक्छ नि उहाँहरूलाई, सानो उहाँहरूको ठ्याक्क लेख्दा भयो नि त। त्यो चाहिँ डिपार्टमेन्टले लेखिहाल्नु, त्यहाँकै ट्रान्जेक्सन है, मतलब त्यहाँ लेख्दा हुन्छ नि not transferable भनेर लेख्दा हुन्छ, not transferable लेख्दा भयो त। डोमिसाइलमा लेखेको हुन्छ not transferable, यो ट्रान्सफर हुनु सक्दैन भनेर यो चाहिँ डिपार्टमेन्टले मगज लगाएर गर्ने तपाईँलाई म अनुरोध गर्न चाहन्छु।